आपद विपदको बेला भागिने मान्छे, लुकिने मान्छेलाई तपाईँहरूले नेतृत्व बनाएर हुँदैन। आदरणीय दमकवासी दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अलिकति दम भएको मान्छे, अलिकति मान जमान भएको मान्छेलाई अब तपाईँहरूले यो देशको सत्ता चलाउन दिनुपर्छ, म त्यो भन्न चाहन्छु। र if we are not wrong, यदि हामी गलत छैनौँ भने तपाईँहरूले हामीलाई भोट दिनुपर्छ। चुनाव चिन्ह माटो लिएर हामी यहाँ भोट माग्नकै लागि आएको हो, होइन? कुनै किसिमको तपाईँको छैन, हामीले यहाँ ढाँट्नुपर्ने स्थिति छैन, मै माग्नु जानु ढुङ्ग्रो लुकाउनु गर्नुपर्ने स्थिति छैन। हामी तपाईँहरू समक्ष यो चुनावी प्रचारको सभा पनि लिएर आएका छौँ, साथसाथै सामाजिक जागरणको अभियान पनि लिएर आएका छौँ। यहाँहरू सबैजनालाई म श्रम संस्कृतिमा जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आधुनिकताको नाममा सुखको खोजीमा हामीले नेपाललाई नेपालमै बसेर पनि भुलिरहेका छौँ, विदेश गएर पनि भुलिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया जगाउनका लागि एउटा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। त्यो संस्कृतिको नाम नै श्रम संस्कृति भएको कुरा म यहाँहरू सबैजनालाई सहर्ष निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यो देशको माया हामीलाई लाग्छ? कति लाग्छ? कति लाग्छ? कति लाग्छ? हो, त्यतिको माया लाग्नुपर्छ देशको। यो देशको माया हामी सबैको छातीभित्र हुनुपर्छ। यदि यो देशको माया हाम्रो छातीभित्र छैन भने देश रहला नरहला भन्ने दिन आइसकेको कुरा मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशप्रतिको प्रेम जगाउनका लागि निस्केको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दमक चमक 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 भन्नुहोस् त, दमक चमक चमक चमक, दमक लमक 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 भन्नुहोस् त। हो, चमक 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 चम्किएको छ दमक आज यहाँ, लमक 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 अगाडि लम्किएको छ दमक। बधाई छ यहाँहरू सबैजनाले यत्रो ठुलो सहभागितामा हामीलाई स्वागत गर्नुभएको छ, श्रम संस्कृतिलाई स्वागत गर्नुभएको छ, देशलाई माया गर्नुपर्छ भन्ने अभियानलाई स्वागत गर्नुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्रहरू, अब यो देशमा नयाँ सोच विचारको खाँचो, नयाँ तपाईँको चाहिँ शैलीको, नयाँ शैलीको मनोविज्ञानको खाँचो भएको कारणले गर्दाखेरि अब हामीले त्यसतर्फको यात्रा तय गर्नुपर्ने यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा धेरै कुराहरू भए। अहिले भर्खरै पनि यहाँदेखि पछाडिपट्टि हेरेको एउटा घर जलिराखेको रहेछ। त्यो घर हो कि अफिस हो मलाई थाहा भएन है, मलाई थाहा भएन। यसरी तपाईँको चाहिँ आगजनी, आन्दोलन, दुनियाँभरको तोडफोड है, काटा मार मात्रै गरिराखेर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि मिलेर श्रम गरौँ भन्ने निम्तो दिनका लागि, मिलेर श्रम गर्नुपर्छ भन्ने आह्वान गर्नका लागि श्रम संस्कृति लिएर हामी यहाँ आएका छौँ। तपाईँहरू तयार हुनुहुन्छ हामीसँग सँगै मिलेर काम गर्नका लागि? धन्यवाद दिन चाहन्छु। अब देशमा अरूलाई दोष त हामी चाहँदैनौँ, तर यथार्थ समीक्षा गर्नै पर्छ। देशमा 70-80 वर्ष पुराना पार्टीहरूले सिंहदरबार जलाउनु तपाईँको छैन, जोगाउन सकेन। सिंहदरबार जलेर गयो, आज सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब गम्भीर भएर आत्मसमीक्षा हामीले गर्नै पर्छ। म यो म त्यो नभनिकन सत्यलाई सत्य भन्न सक्नुपर्छ, तथ्यलाई तथ्य देख्न सक्नुपर्छ। अब देशले विकल्प खोजेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यो तपाईँहरू पनि विकल्प नै खोजेर आउनुभएको जस्तो मलाई लागेको छ। हो, हो, जुन सरकारले, जुन दलले आजभन्दा तपाईँको छैन पचासौँ वर्ष होइन 70 वर्ष अगाडिदेखि चाहिँ तपाईँको राजनीति गरेको थियो, त्यो दलहरूले सिंहदरबार जस्तो चाहिँ हाम्रो शिरलाई जोगाउन सकेन। समीक्षाहरू गर्न सकिन्छ, गल्ती कसको थियो भन्ने कुराहरू निकाल्न सकिन्छ, तर सिंहदरबारलाई पनि जलाउन के अरे तपाईँको चाहिँ जोगाउन नसक्ने, सिंहदरबारलाई जोगाउन नसक्ने, संसद भवनलाई जोगाउन नसक्ने र सर्वोच्च अदालतलाई जोगाउन नसक्नेहरूले तपाईँको जीवन जोगाउन सक्छ? तपाईँको जीवनको ग्यारेन्टी छ यहाँ? त्यसो भएको कारणले गर्दाखेरि अब विकल्पको खाँचो छ। यहाँहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। अङ्ग्रेजीमा भनाइ छ, don't judge a book by its cover. हेर्दाखेरि हामी साना देखिन्छौँ, फुच्चे देखिन्छौँ, साधारण देखिन्छौँ, हो हो, तर ठुलादेखि नै सुकिला मुकिला भएर हिँड्ने मान्छेहरूले यो देशलाई सही नेतृत्व गर्न सकेको भए आज 75 जना हाम्रा छोराछोरी मर्नु पर्थ्यो र है? देश जलेर खरबौँको क्षति बेहोर्नु पर्ने स्थितिमा अब के हुने कसो हुने भन्ने खालको अन्यलताको स्थितिमा रहनु पर्ने हुन्थ्यो र? त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, दमकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मिडिया मार्फत सारालाई भन्न चाहन्छु, now the time has come. अब हामी परिवर्तन हुनुपर्छ, अब हाम्रो सोच विचार परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो सोच विचार परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामी यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्दछु। अब तपाईँहरूले यस्तो नेतृत्वको खोजी गर्नुपर्छ, यस्तो नेतृत्व तपाईँहरूले चयन गर्नुपर्छ, त्यो नेतृत्वको कमसेकम दम होस्, हैन? दमक भन्ने सहरको नाम जुन छ तपाईँहरूको, त्यसबाट कलाई अलिकति हटाइदिँदा त्यहाँ के रहन्छ? दम, है? दम भएको मान्छेहरू तपाईँहरू, यदि दम भएको मान्छेहरू हो भनेदेखि तपाईँहरूले दम भएको मान्छेलाई नै देशको नेतृत्व पनि बनाउनु।